हजुर, सङ्गीतको शिखर नेपाल आइडलको सिजन 3 मा हामी छौँ अनि सिजन 3 को आज हामी देवी माविको प्राङ्गणमा हजारौँको सङ्ख्यामा चाहिँ यहाँनिर हामीले प्रतिस्पर्धीहरूको रेस लागेको देखिरहेका छौँ। र तपाईँको नाम?
म हेमन राई।
हेमन राई, कहाँबाट?
म शिव शताक्षीबाट हो। आँखाको निन्द खुसी लाने, हृदयको तरङ चढी जाने, तिमीलाई के सजाइदिउँ कि सधैँलाई बाँधिदिउँ, आँखाको निन्द खुसी लाने।
तपाईँको शुभ नाम?
मेरो सुरेश राई।
सुरेश राई। आज कहाँदेखि आउनु भएको छ?
इलामबाट।
आज गीत गाउँदै हुनुहुन्छ, कुन गीत गाउनुहुन्छ?
कहिले आउँछ होला त्यो एक दिन जहाँ भारी नहोस् यो जीवन, जहाँ एउटै बनोस् विपना सपना अनि बैरी नहोस् आफ्नै मन, भिडमा खोजौँ कि एकान्तमा खोजौँ, शिशिरमा खोजौँ कि वसन्तमा खोजौँ, दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ। Thank you.
हिँड्दा हिँड्दै दो बाटोमा तिमी त कहाँ हराइदियौ, म भने चाहिँ अल्मलेर तिमीलाई त्यही पर्खिरहे। तिमीले मलाई कहिले पनि खोजेनौ, तिमीले मलाई सोद्धा पनि सोधेनौ, तिमीले मलाई कहिले पनि खोजेनौ।
तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। Thank you.
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। Thank you.
गीतको शिखरको बिर्तामोड अडिसनमा छौँ अनि तपाईँहरूले हेरिराख्नु भएको छ, उहाँहरूले आफै मादल बजाउँदै एकदमै सुमधुर आवाजले हामी सबैजनालाई जादुमय स्वरले चाहिँ मन्त्रमुग्ध बनाइसक्नु भएको छ। अनि यहाँनिर एकदमै क्युटी पाई हुनुहुन्छ मेरो माझमा। तपाईँको नाम?
मेलिना मैनाली।
मेलिना।
मेलिना मैनाली।
ओके, अनि यता मादल बजाउँदै हुनुहुन्छ, तपाईँको नाम?
रचना रिमाल।
ओके, कहाँदेखि आउनु भएको छ?
चन्द्रगढी।
तपाईँ?
म पनि चन्द्रगढी।
दुवैजना सँगै?
सँगै हो।
ओके, गीत गाउनका लागि आउनु भएको छ, के भित्र गइसक्नुभयो?
सँगै हो।
के हुनुभयो?
भनेको छैन के पनि।
ओ my God, केही पनि भन्नुभएको छैन?
वेडिङमा छ।
दुवैजना? ल, अब के हुन्छ?
खोइ थाहा छैन।
के गर्दा ठिक हुन्छ? अब म पो कन्फ्युज भएँ यहाँ।
अब खोइ थाहा छैन।
अच्छा ठिक छ। सुरुमा जाँदाखेरि जुन डर बोकेर तपाईँ जानुभएको थियो, त्यो डरलाई तपाईँले गोजीमा हालेर जानुभयो, त्यसैको फल तपाईँले पाउनुभएको छ। तपाईँ एकछिन वेट गर्नुहोस् भनेर।
हजुर।
केही पोजिटिभ रिजल्ट तपाईँको आउनेछ, हामी प्रतीक्षा गर्नेछौँ है। तपाईँको आवाजले एकदमै हामी सबैजनालाई मन्त्रमुग्ध बनाएको छ, सबैजना हुनुहुन्छ हेरिरहनु भएको छ। अनि तपाईँ कुन गीत गाउनुभयो?
तिम्रो जस्तो मुटु।
मेरो पनि। अरे, अनि अब राम्रोसँगले गीत गाउनु भएको छ होइन, हामीले अघि नै पनि हेऱ्यौँ। म्युजिक पहिल्यैदेखि सिक्नु भयो?
पहिलेदेखि सिकेको भन्दा पनि अहिले भर्खर भर्खर भयो, कति कति महिना भइसक्यो, 3-4 महिना।
भर्खर भर्खरै 3-4 महिना, जस्ट 3-4 महिनाको पिरियडमा यो रिजल्ट हामीले पाएका छौँ अहिले।
हजुर हजुर,
सो फ्युचरमा पनि तपाईँहरूको भविष्य उज्जवल बनोस्, हाम्रो शुभकामना छ। So keep in touch.
धन्यवाद।
Thank you.
Anusha Chudal.
Anisa Chudal.
पोहोर साल खुसी फर्दा जतन गरे मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो।
तपाईँको नाम?
मेरो नाम सन्जोग विश्वकर्मा।
सन्जोग विश्वकर्मा। कहाँदेखि आउनु भएको छ?
म दमक।
दमक। यता ह्यान्डसम हुनुहुन्छ हाम्रो माझमा। तपाईँको नाम?
आशिक धिमाल।
आशिक धिमाल। कहाँदेखि आउनु भएको छ?
म पनि दमकबाटै हो।
पल्ट भनेको भए मै छाडिदिन्थे तिमीलाई, जबरजस्तीको माया होइन, साँच्चै चाहन्थे तिमीलाई।
मेरो सौरभ राजवंशी।
सोनु राजवंशी।
सौरभ।
सौरभ राजवंशी।
हजुर, म शनिचरे।
कहाँदेखि आउनु भएको छ? शनिश्चरे। अघि यता तपाईँ?
मेरो नाम चाहिँ कृष्ण बस्नेत, म यही झापा बिर्तामोडबाट आएको।
ए बिर्तामोडबाटै। तपाईँ?
म चाहिँ प्रज्वल भट्टराई, बस्न चाहिँ बिर्तामोड बस्छु, घर चाहिँ इलाम हो।
मेरो नाम चाहिँ अभिषेक है, म चाहिँ झापाको हो। होइन, गीत गाउनका लागि आफ्नो स्वर परीक्षण गर्नका लागि तपाईँ आज आउनु भएको छ। नेपाल आइडलमा आउँदै गर्दाखेरि तपाईँलाई कस्तो महसुस भइरहेछ?
होइन, अब धेरै दिनपछि आज घाम लागेको छ, एकदम गर्मी भएको छ।
ओ गर्मी भइरहेछ, त्यही भएर एकदम तपाईँ भेस्टमा आउनु भएको छ। हिजो मैले तपाईँलाई रेनकोटमा देखिरहेको थिएँ यार।
होइन, म इलामबाट आज त आएको।
गीत गाउन थाल्नुभयो कति भयो?
मैले सम्झिँदा दसैँमा पहिला सानोमा मामाहरूको पनि गीत गाउँथेँ त्यति बेला।
तिहारमा देउसी खेल्न जाँदा गाउनुहुन्थ्यो?
होइन, दसैँमा सानोमा अन्त पैसाहरू दिन्थ्यो क्या मामाहरूले।
दसैँमै?
त्यो
ओ ल ठिक छ। आज उपाधिको लागि गीत गाउँदै हुनुहुन्छ, त्यो बेला पैसाको लागि गाउँदै हुनुहुन्थ्यो होइन?
पैसा भन्दा पनि त्यो जोय, एउटा जोय।
त्यो रमाइलो इन्जोय। सो आज कुन गीत गाउँदै हुनुहुन्छ?
मेरै सङ छ।
तपाईँको आफ्नै गीत सुनौँ न।
बादल तिमी मायालुको भेषमा आऊ, बादल तिमी मन्द मन्द मलाई भिजाऊ, बादल हे बादल, बादल हे बादल तिमी आऊ।
हेर मलाई समाउ यो हात, नटुटोस् हाम्रो दरिलो साथ, देख्नेले देख्यो सुन्यो हाम्रो त्यो सम्बन्ध, पश्चाताप छैन कुनै यहाँ, खुसी छौँ हामी छौँ जहाँ।
नमस्ते, मेरो नाम कृष्ण खवास र म सुन्दर हरैचा 2 मोरङबाट। बिरहीको भाकाले यो मुटुलाई छोयो, एकान्तमा तडपी तडपी न्याउली चरी रोयो। नबजाऊ सारङ्गी दाई सारङ्गीको धुन, उनैलाई सम्झी सम्झी रुन्छ मेरो मन। यो जिन्दगीले के गर्यो के गर्यो, के गर्यो के गर्यो, यो जिन्दगीले के गर्यो के गर्यो, के गर्यो के गर्यो। मायाको बसाइ सार्यो, जिउनु नमर्नु पार्यो, बिछोडको हुरीले कहलिदो भुमरीले, कहाँबाट कहाँ पुर्यायो, कहाँबाट कहाँ पुर्यायो, यो जिन्दगीले के गर्यो के गर्यो।
अघि अघि तिमी बाटो मलाई देखाउँदै आज फेरि कहाँ बिलायो।
गिटारिस्टमा हुनुहुन्छ, तपाईँको शुभ नाम?
मेरो नाम प्रशान्त सुब्बा।
प्रशान्त सुब्बा, कहाँदेखि?
म मेचीनगरबाट हो हजुर।
मेचीनगर। ओके, तपाईँको नाम?
मेरो नाम प्रमेश मगर,
प्रमेश मगर, कहाँदेखि आउनु भएको छ आज?
म इटाभट्टा यहाँ एउटा
इटाभट्टा मेचीनगरबाट। दुवैजना सँगसँगै हुनुहुन्छ।
हामी सँगै भनौँ।
ओके, भित्र गइसक्नुभयो?
छैन, हाम्रो अब
छैन गएको, अब फर्मसम भर्नु बाँकी छ।
भर्नु बाँकी छ।
फर्म छ बाँकी गएर लाइनमा बेसी
ओके, आज हाम्रै ठाउँमा अडिसन भइरहेको छ, कस्तो फिल भइरहेको छ तपाईँलाई?
एकदम फ्यान्टास्टिक भइरहेछ, एकदम सोलिड भइरहेछ मलाई चाहिँ।
फ्यान्टास्टिक। तपाईँलाई
मलाई त कस्तो भने नि जजहरूलाई होइन, मैले टिभीमा मात्रै देखेको थिएँ कि, अब रियालिटी देख्दा मलाई धेरै खुसी लागिरहेछ। त्यसको लागि मलाई छैन देखेको, अब देख्छु होला, धेरै खुसी लागिरहेछ मलाई।
देखिसक्नुभयो? अब देख्नेवाला हुनुहुन्छ। हामी तपाईँहरू सबैजनालाई best of luck.
Okay, thank you so much.
Thank you so much.
एउटा।
Okay.
उहाँले भर्खर मात्र आफ्नो स्वर परीक्षण पनि गरिसक्नु भएको छ। भित्र के भयो,
भित्र गयो अनि एउटा गीत गाइयो अनि आयो।
कस्तो खालको रेस्पोन्स पाउनुभयो?
रेस्पोन्स पोजिटिभ नै छ, राम्रै छ भन्नुभएको छ। अब उहाँले त्यो निर्णय चाहिँ दिइसक्नु भएको छैन होइन,
ब्ल्याक एन्ड व्हाइटमा निर्णय दिनुभएको छैन अनि अप्सनमा राखिरहनु भएको छ।
अप्सनमा राखिरहनु भएको छ।
के भन्नुभयो, फोन गर्छु अथवा इन्फर्म गर्छु केही?
इन्फर्म हुन्छ तपाईँलाई भन्नुभएको छ।
ओके, कहाँदेखि आउनु भएको छ?
मेरो दुधे तल बेङडाँडा भन्छ।
ब्याङडाँडा, तारा लक्ष्मको गाउँ हामी चिन्छौँ, त्यहाँबाट तपाईँ आउनु भएको छ।
हजुर,
हजुरको शुभ नाम?
मेरो नाम आदित्य सापकोटा।
आदित्य सापकोटा। भित्र कुन गीत गुनगुनाउनु भयो?
मैले स्वरूपराज आचार्यको मैले बा आमा भन्ने।
मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका दे। मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका दे। मनकी त साह्रै कुरूप रहेछ, रूपमा त साह्रै राम्री थिए। मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका दे।
भर्खर मात्र तपाईँ भित्र अडिसन दिएर आउनुभयो, कस्तो के भयो?
अडिसन भयो हैन, हामीहरू लगभग 3वटा ग्रुप थियौँ, प्रत्येक ग्रुपमा 10-10 जना थियौँ, जम्मा 30 जना भयो।
10-10 जना,
30 जना 3वटै ग्रुपका जब सेलेक्सन भइहाल्यो भने सबैको गीत सङ्गीत सुनिसक्नुभयो गुरुले। अनि तिनटै ग्रुपमा 30 जना मध्ये एकजना मात्र छनौट भयो। कस्तो
30 जनाबाट एकजना। भित्र जज को को हुनुहुन्थ्यो?
जज अब गुरुहरूलाई यस्तो चिन्न सकिनँ, जस्तो हाम्रो काली सरहरू उहाँहरू हुनुहुन्थ्यो होइन। अब यहाँ स्थानीय हो कि अब खै हाम्रो गुरुहरू कुनै सङ्गीत सिक्ने गुरु हुनुहुन्छ, तर हामीले चिन्न सकेनौँ।
आज झापा अडिसनमा हामी छौँ। तपाईँ कहाँदेखि आउनुभयो?
म सप्तरीबाट।
सप्तरीबाट आउनुभयो। एकदम लामो दूरी पार गरेर तपाईँ आउनुभयो, सेलेक्सनमा पर्नु भएन।
हजुर, भएन। अब
केमा फल्ट देखियो तपाईँको?
त्यसको लागि दुखी छैन। हुन त मभन्दा पनि राम्रो राम्रो गाउनु थियो त्यहाँ, 30 जना मध्ये एकजना हुनु त्यो धेरै कठिन भयो होइन। मभन्दा पनि धेरै राम्रो राम्रो गाउनु थियो, तर उहाँहरू पनि भएन, असाध्यै दुःख लाग्यो।
तपाईँको नाम?
सरोज सन्त। मैले नेपाली गीत नै गाएको थिएँ।
नेपाली गीत थोरै सुनाइदिनुहोस् न त।
आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीरा के थाहा चोट दिनेलाई, चोखो माया गरिहेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयो तिमीले मलाई, मेरो जीवन दुखेको छ।
सो आज कुन गीत गाउँदै हुनुहुन्छ?
आज सुन्दरताको तिमी सबिन राई।
सबिन राई।
सुन्दरताको तिमी उदाहरण हो, परीको तिमी एउटा नमुना हो, शङ्कै छैन तिम्रो रूपमा ईश्वरको तिमी मलाई उपहार हो। बराबरी तिम्रो आउनेको छ र परी पनि मात खान्छ के भर, होस गर यो दुनियाँमा जहाँ सुन्दरताको आयु छोटो हुन्छ। जहाँ जान्छु तिमीलाई सफलताले चुमिरहो सधैँ,
यहाँनिर तपाईँको साथीहरू पनि आउनु भएको छ, सपोर्ट कतिको छ उहाँलाई?
साथीहरू।
ओभर धेरै छ, विश्वास छ उसले गर्छ भनेर।
विश्वास छ। हो, कतिको कन्फिडेन्स बटुल्नु भएको छ?
कन्फिडेन्स ठिकै छ, त्यस्तो धेरै पनि छैन, अब ठिक ठिकै छ, अब गर्न सक्छु जस्तै नै लागिरहेछ मलाई। अब हेरौँ,
कतिजना आउनुभयो तपाईँहरू?
हामीहरू निकैजना नै छौँ, अब सबैजना छरिएर होला, कहाँ कहाँ पुगेर छौँ थाहा नै छैन, अब जस्ट ट्राई गर्नेछु।
सो ठिकै छ, ट्राई गर्नुहोस् राम्रोसँगले चाहिँ होइन, अडिसनमा तपाईँ सेलेक्ट पनि हुनुहोस्, तपाईँलाई शुभकामना छ।
हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुनले मार्छु खोजी ल्याइदेऊ काछा।
गाउनको लागि आउनु भएको छ आज?
हामी त बहिनीलाई लिएर आएको हो।
बहिनीलाई को बहिनी?
हाम्रो ऊ बहिनी,
ए म त यता भन्दा तपाईँको दिदी जस्तो देखेँ, त्यही भएर।
बहिनीलाई लिएर आएको।
बहिनीलाई कतिको सपोर्ट गर्नुहुन्छ?
अब धेरै सपोर्ट गर्छौँ भरसक त, अब हेरौँ के हुन्छ।
कता कता सुनेको बुवाले चाहिँ अलिकति गाली गर्नुहुन्छ अरे उहाँले गुनगुनाउँदा, हो होइन?
अह, त्यो होइन होला, थाहा छैन।
नेपाल आइडल कस्तो लाग्छ तपाईँलाई?
राम्रो लाग्छ।
राम्रो लाग्छ।
हजुर,
पहिल्यैदेखि हेर्दै हुनुहुन्छ सिजन 1 देखि नै?
पहिल्यैदेखि हेरिरहेको छौँ।
एउटा क्वेसन ल, नेपाल आइडलमा सिजन 1 को टाइटल कसले पाउनु भएको थियो?
हजुर। दिपक लिम्बू होला।
बुद्ध तामाङ है।
ए, बुद्ध तामाङ हो होला।
यस,
नेपाल आइडल?
नेपाल आइडल नेपाली तारातिर जानुभएको छ तपाईँ।
ए, म त नेपाली तारा सुनेछु। त्यतातिर गएछु।
ठिकै छ, आज आउनु भएको छ, चुइगम चबाउँदै हुनुहुन्छ, एकदम फ्रेसमा पनि हुनुहुन्छ है। तपाईँको बहिनीलाई हामी फेरि पनि बेस्ट अफ लक भन्छौँ। अनि तपाईँ चाहिँ लजाइरहनु भएको छ त, लजाइरहनु भएको छ, उता उता फर्किनुहुन्छ, के भयो आज होइन?
नै होइन,
तपाईँ चाहिँ कसको लागि आउनु भएको छ आज?
बहिनी, मेरो बहिनी चाहिँ हो।
बहिनी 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 भनेर यहाँनिर पुरा चर्चा आइरहेको छ आज, बहिनीको चाहिँ के छ?
अब के भन्नु बहिनीको त्यस्तै त्यस्तै
लजाएर त नेपाल आइडल बनिँदैन नि।
होइन, अब हल्का नर्भस चाहिँ भएको,
हल्का नर्भस छ। गीत कतिको गुनगुनाउनुहुन्छ?
हल्का गाउनुपर्छ।
हल्का,
हजुर
आधी किलो, 1 किलो, 2 किलो, 5 किलो, हल्का।
हजुर,
कतिसम्म छ वेट?
त्यस्तै त्यस्तै हल्का गाउने गरिरहेको छु।
आधी किलो गाइयो भने त यहाँनिर त सेलेक्ट भइँदैन नि फेरि।
हजुर,
ठिक छ, कहाँदेखि आउनु भएको छ?
म यहीँबाट मुक्तिचोक नजिकैदेखि।
ए बिर्तामोडबाटै हुनुहुन्छ।
हजुर, खास चाहिँ पास्टर हो खास चाहिँ, तर यहाँ बस्दै आएको हो।
5 हो। ए ए ए ल ठिक छ। फ्यामिली सपोर्ट एकदम राम्रो छ। तपाईँलाई सपोर्ट गर्नको लागि यहाँ दिदीहरू पनि एकदम आउनु भएको छ। कन्फिडेन्स चाहिँ कतिको छ तपाईँको, त्यो तपाईँमा भर पर्छ। सो तपाईँलाई बेस्ट अफ लक भन्छौँ। अनि आज कुन गीत गाउनुहुन्छ?
आज गीत गाउन चाहिँ तिमीले खाएको कसम भन्ने मेलिना राईको गाउन लागेको हो।
ल थोरै गाउनुहुन्छ।
थोरै हुन्छ। तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई।
तपाईँको नाम?
हजुर, मेरो नाम पर्वत तामाङ,
पर्वत तामाङ। कहाँदेखि आउनु भएको छ?
म इलामबाट हो। हजुर, हाल चाहिँ बिर्तामोडै बस्छु।
इलामबाट। इलामबाट आउनु भएको छ, हाल बिर्तामोडमा हुनुहुन्छ। आज गीत गाउनका लागि आउनु भएको छ फेरि पनि।
अडिसन पनि दिउँ भन्ने सोचमा छु, बिरामी बिरामी पनि छु, हेरौँ अब कस्तो हुन्छ।
ओके, तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना। आज कुन गीत गाउनुहुन्छ?
गीत त छ एउटा गाउन उदित नारायण झा सरले गाउनुभएको एउटा गीत गाउन चाहन्छु।
थोरै सुनाउन हामी पनि।
आँखाभरिका सपना, मुटुभरिका चाहना, साँचेर गोरेटोमा आयो कि सजाइदिन, अङ्गालो भरि सङ्गाली जिन्दगी, आँखाभरिका सपना। हस्, thank you.
तपाईँलाई फेरि पनि शुभकामना छ, अल the बेस्ट.
हस् हस्, धन्यवाद धन्यवाद।
देवी माविको प्राङ्गणमा हामी छौँ अनि भर्खरै मात्र चाहिँ भित्र आफ्नो स्वर परीक्षण गरेर चाहिँ एकजना साथी हाम्रो माझमा आइसक्नु भएको छ। भित्र कस्तो भयो?
भित्र है सकेसम्म चाहिँ आफ्नो बेस्ट दिने कोसिस गरियो है, सकेसम्म मलाई लाग्छ राम्रै गरियो होला है।
राम्रै गरियो।
हजुर, रिजल्ट आइरहेको छैन, अब 2-3 दिनको लागि पर्खिनु भन्नुभएको छ होइन।
अहिले रिजल्ट आइसकेको छैन।
अब लास्ट अडिसनमा गएर अब के हुन्छ त्यसै।
यहाँ धेरैजना साथीहरू एकदम एक्साइटेड हुनुहुन्छ, भित्र के होला भित्र के होला भनेर, तर वास्तविकता चाहिँ के रहेछ भित्र?
वास्तविकता के हुनु, अब त्यही हो, अब राम्रो सिङ्गिङ गर्ने होइन, आफ्नै अब जे होस् अलिकति बेस्ट दिन सक्ने, अब सबै खालको भर्जनको गीत गाउन सक्नेहरूलाई होइन सिलेक्ट गर्ने खालको एउटा उयो रहेछ भनौँ न। जे होस् त्यो तरिकाले चाहिँ यो अडिसन गराइँदो रहेछ होइन। अलिकति अब
एउटा राम्रो अनुभव तपाईँले बटुल्नु भएको छ आज।
हजुर, सकेसम्म बटुल्ने कोसिस गरेको छु भनौँ न होइन।
कुन गीत गुनगुनाउनु भयो भित्र?
भित्र त मैले धेरै खालको गाएँ, हिँड्दा हिँड्दै भन्ने।
विभिन्न ठाउँबाट दुईजना साथीहरूसँग मेरो ठ्याक्क जम्काभेट भएको छ। तपाईँको शुभ नाम?
नहकुल राई।
नकुल राई। नकुल राई आज कहाँबाट आउनु भएको छ?
म चाहिँ उदयपुर जिल्लाबाट।
उदयपुर जिल्लाबाट आउनु भएको छ। अनि तपाईँ
टेकेन्द्र लिम्बू, पाँचथरबाट आउनुभएको।
कहाँदेखि?
पाँचथर।
पाँचथरबाट। एकपट्टि पाँचथरको साथी, एकपट्टि उदयपुरको साथी, दुवैजनाको साङ्गीतिक यात्रा अगाडि बढ्ने क्रममा छ। फर्महरू भरिसक्नुभयो?
छैन हजुर, भर्खर सुरु गरेको
छैन, भर्ने क्रम जारी छ, भर्खर भर्खरै हामीले फर्म पाएको हो। त्यही भएर सिङ्गिङ कम्पिटिसनहरूमा योभन्दा फर्स्ट म नेपाली ताराको लास्ट सिजन जुन भएको थियो त्यसमा गएको थिएँ। अनि लास्ट नेपाल आइडल सिजन 2 मा पनि मैले पार्टिसिपेट गरेको थिएँ धरानबाट, तर म त्यहाँ सेलेक्ट हुन सकेको थिएन। यो चाहिँ मेरो थर्ड अनुभव भनौँ न कम्पिटिसन।
ओके, ल तिनचोटिमा त राँगो पनि छिन्छ भन्छ, यसपालि तपाईँको एकदम चान्स राम्रो छ,
हजुर, अब छिनाउने त प्लान त अब ताकेकै हो, पहिल्यै सुरुकैचोटि छिनाउँ भनेको, तर पनि भनौँ न विभिन्न कारणले सेलेक्ट हुन सकेन होइन अडिसन राउन्डमै।
टार्गेट हो।
अब हेरौँ, let's hope.
Okay, आज कुन गीत गाउनुहुन्छ तपाईँ?
आज म पुरानो दुईवटा मैले चुज गरिरहेको छु। त्यो म चाहिँ पुरानो गाउँ क्या राम्रो ठाउँ भन्ने, क्या राम्रो बानी गाउँ भन्ने सोच गरेँ।
चञ्चले नानी क्या राम्रो बानी, यस कुमारको गीत।
हजुर।
छुइनँ, अलिकति मन खुसी।
एकदम एक्साइटेड फिल भइरहेछ।
हजुर, एकदम एक्सपिरियन्स जस्तो भइरहेछ क्या मलाई।
सङ्गीत सिक्नु भएको छ?
छैन।
छैन।
यो कुन माया सदर भो, मेरो माया बदर भो, मैले दिएको माया भन्दा जाली माया गदर भो, जाली माया गदर भो, कुन माया सदर भो, मेरो माया गदर भो।
बाबुको चुङ्गो बन्धकी राखेको, आमाले